नमस्ते, welcome to my channel and
गणेशैको
हुँदैछ। सो
अनि के भन्छ
और 50 रुपया काट ओभर एक्टिङ के वजह।
हाई गाइज, नमस्ते, welcome to my channel and I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। अनि हामी पनि एकदमै सन्चै आरामै छौँ। सो आज चाहिँ हजुरहरूले थाहा पाइसक्नुभयो होला थम्बनेलहरू हेरेर, हामी चाहिँ दिदीको बिहेमा जान लागेको, हाम्रो मामाको छोरीको। सो हामी चाहिँ रेडी भइसक्यौँ, अब चाहिँ हामी जान लागेको। सो जाउँ। हाम्रो यहाँ चाहिँ यति गिफ्ट छ, अझ दिदीहरूले लिएर आउनुहुँदैछ अनि दादा पनि फुल रेडी भइसक्नुभयो। सो अब चाहिँ बोकेर हामी निस्केको। अहिले चाहिँ हामी यहाँ होम्समा आइसक्यौँ, यहाँ आएर बसिरहेको छौँ।
भयो।
यता मम्मी, यता हामी बसेर कता हुनुहुन्छ, अनि यता ठुलो मम्मी, हामी चाहिँ जाँदैछौँ। हामी आइपुग्यौँ अहिले चाहिँ दमकमा। अनि यहाँ अब सामानहरू हेर्न सक्नुहुन्छ, हाम्रो सामान कति धेरै छन् यता सबै। अनि दिदी मम्मी सबैजना भेट भइकन हामी दमकमा आइपुगिसक्यौँ। सो झप्पाको चप्पटै खाँदैछौँ हामी यहाँ आएर। अब हामी बेघरमा पनि आइसक्यौँ। हाम्रो बेहुली दिदी, भोलिको बेहुली लजाएर भुतुक्कै। सो यो चाहिँ हाम्रो होम मामाला यहाँ चाहिँ पुरै डेकोरेसन चाहिँ भइसकेको रहेन रहेछ, अलिअलि टेन्टहरू चाहिँ लगाउनु भएको रहेछ। अनि हामीले यता दादाको छोरी चाहिँ नाच्नुपर्ने रे, कति धेरै माया गरेको, आउने बित्तिकै नाचौँ भनिरहेको छिन्। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पोस्टर।
यता चाहिँ मामाहरू गफ गरेर बसिरहनु भएको छ भने यता माइजूहरूले सालको पातको टपरीहरू बुन्नु हुँदैछ, सबैजना मजाले रमाउँदै गर्दै। अनि यता बुनुलाई चाहिँ डान्स बाहेक अरू केही पनि चाहिँदैन, गीत बजेको उसलाई त नाचिहाल्नु पर्ने रहेछ।
दिदीहरू थाल्नुभयो अब चाहिँ रोटी पकाउन। यहाँ चाहिँ दिदीको मेहेन्दी लगाइदिनु हुँदैछ। अब चाहिँ यस्तो डिजाइन कताको
कसार बटार्नका लागि यहाँनिर पहिला चुलो पुजेर अनि पिठो कुट्न लागेको अब चाहिँ। अनि हामी कन्याकेटीलाई टिका लगाइदिएर सुरु गर्नुभयो। अनि हामीले पनि भुट्यौँ पिठो।
यहाँ चाहिँ अब हाम्रो कसरी बाट्ने हुन लागेको छ। सो
कहिले होला दिँदै बनाइ तिम्रो हाम्रो भेट, गणेशैको पिठो।
यहाँ पर चाहिँ एउटा मन्दिर छ। अनि यता भयो बिहे घर तरिकाले। यता म चाहिँ कुनो बोकेर हिँडिरहेको छु, उनी चाहिँ मानिरहेको छैनन् धेरै। यता चाहिँ फोटोसुट हुँदैछ। अनि हामी चाहिँ आँप झार्न गएको ल। यहाँ हेर्नु त आँप एउटा त झारिसकेँ मैले। अनि कति धेरै छ यहाँ आँप चाहिँ। अनि हामी चाहिँ झार्न लागेको, दिदीले झट्टीले हान्नुहुँदैछ। गाइस कति धेरै छ हाम्रो यहाँ आँप। खाने भए आउनु है तपाईँहरू पनि हाम्रो मामाला। ओके, ओ झरिसक्यो एउटा। ए हामी पाँचजना छजना टिपिसक्यौँ आँप चाहिँ।
मनिष कहाँ लगेको?
दुईजनाले हेर्नु नि यहाँ बाख्राको पाठा बोकेर हिँडेको।
के हुन्छ अर्काको घरबाट अर्कैले भन्ने होइन। ल है त, ल ल।
आँप काटिकन हामी चाहिँ खान थालिसक्यौँ है, अलि बिस्तारी। सो हाम्रो बेहुला चाहिँ आइपुगिसक्नुभयो।
अरे।
Bye bye. आजको लागि यति नै, अरू ब्याक भोलि हेरौँ ल। हस् आज।
बेहुलीहरू राम्री राम्री हुन जानुभयो। अनि यहाँ चाहिँ बिहान भइसक्यो। सो अब चाहिँ सबै कुराहरू आज राति पानी पनि आएको थियो क्या कति ठुलो 4 बजीतिर। अनि यता सबै टेन्टहरूको हालत खराब भएको छ। अनि अब चाहिँ फर्स्टमा मेकअप आर्टिस्टहरू पनि आइसक्नुभयो। यहाँ चाहिँ माइजू र दिदी चाहिँ आज जानुभयो उता, अनि हामीलाई चाहिँ यहाँ आउनुभएको छ मेकअप गर्नको लागि। सो अब चाहिँ मलाई फर्स्टमा रेडी गर्ने रे। सो जाउँ कस्तो देखिन्छु मलाई मेकअप पछि हेरौँ ल। हस्, अब चाहिँ आज हाम्रो मेकअप गरिदिने दिदीको मेकअप हुन लागेको। अनि मेरो चाहिँ भइसक्यो। बल्दो रहेछ अँध्यारो। त्यहाँ सबैजना रेडी।
सबैजना रेडी भइसकेको थियौँ, त्यही पनि पानी आइरहेको थियो कति धेरै बाहिर चाहिँ। अनि भित्रै सबैजना बसेर मस्त गफ हानेर बस्यौँ एकछिन। त्यसपछि अलि पानी रह्यो अनि मम्मी र म चाहिँ बाहिर आएर अलिअलि भिडियोहरू बनायौँ। अरू मान्छे अठाइदिने हुनुहुन्न थियो अनि पर राखेर गरेको, घरि माथि टाउको मात्रै देखिने घरि खुट्टा मात्रै देखिने भइरहेको थियो। अनि यो चाहिँ राम्रै भएको रहेछ। अनि यो मैले हल्का हिलवाला चप्पल लगाएको, कत्रो अग्लो देखाएको छ हेर्नु त।
मम्मी चाहिँ चिटिक्कै भएर रेडी भइसक्नुभयो अघि नै। अनि हामी सबै रेडी भइसक्यौँ अब चाहिँ। अनि अब एकछिनमा जन्ती पनि आउनुहुन्छ। फोटोसोटो चाहिँ खिच्न पाएको छैन त्यति धेरै, अब एकछिनमा खिच्छौँ। अब चाहिँ बिहेतिर लागौँ। एकदम माहौलमा बेहुली नानी चाहिँ रेडी भएर आइसक्नुभयो। अब चाहिँ अलिअलि घाम लाग्यो जस्तो हुन खोज्दैछ पानी रहेर। अघि त पानी परेर कस्तो बोरिङ भएको थियो, 2-4 घन्टा त कस्तो पानी आएको आएकै पानी आएको आएकै वाक्क लागेको थियो। अब चाहिँ हल्का घाम लाग्दैछ। अनि कस्तो हुन्छ अब हेरौँ मौसम। अनि यस्तै भइरहेको छ। टेन्टहरू यता भइहाल्यो। अनि भित्रतिर एक राउन्ड घुमाउँछु ल। सबैजना यता गफ गरेर बसिरहनु भएको छ। यता चेयर कुर्सीहरू पनि सबै रेडी भइसक्यो। अनि यता अलिअलि खानाहरू पनि पाक्दैछ। खाना पकाउने ठाउँतिर पनि जाउँ। उतापट्टि साइडमा पकाउनु हुँदैछ खाना चाहिँ। अनि पानी परेर लास्टै बिजोग भएको थियो आज चाहिँ। अनि यता चिप्स चाहिँ बनिसकेछ, अरू चाहिँ रेडी बनाउनु भएको रहेछ राख्ने मात्रै। यतातिर खाना चाहिँ यता पकाउनु हुँदैछ सबैजना भएर। सबैतिर फनफनी घुमिरहेको छु। यता साडी लगाएर अठाएर यस्तो हिलो छ नि यतातिर सबै फोहोर भएर। के के बन्दैछ, पनि रेडी भएर काम गरिरहनु भएको छ धमाधम। हामी फुल जस्ती माइजूका हिँडेको फनफनी घुम्दै घुम्दै। जन्तीहरू आइसक्नुभयो यहाँ चाहिँ। यता जग्गाहरू रेडी भइसक्यो। अनि जन्ती यो भातकरू के के भन्ने पनि आइसक्नुभयो।
बिस्तारै है।
यता चाहिँ अब जन्तीहरूलाई खाना खुवाउने तयारी हुँदैछ हाम्रो। अब चाहिँ सबैले खाना खानु हुँदैछ। खाना खुवाउनु लानु भएको छ। अनि अब अरू कार्यक्रम पनि हुन्छ, देखाउने नै छु। सो हामी चाहिँ सबैजना मस्त यहाँ फोटो खिच्नलाई आएको। हाम्रो सबैजना भेला हुने जति आएर यहाँ अब चाहिँ फोटो खिच्न लागेको छौँ। उता बिहा चाहिँ के हुँदैछ थाहा छैन। अनि उता अब चाहिँ यता जग्गातिर पनि बसिसक्नुभयो सबैजना भेलाएर हुँदैछ। गिफ्ट बोकेर यता सबै तयार पारेर अब चाहिँ हामी टिका लगाउनु जान लागेको। सब भिड परिरहेको छ कति धेरै। अब चाहिँ हामी टिका लगाउनु जान लागेको। मेरो बुढा यत्रो थियो। अनि एकदमै ह्याप्पी हुनुहुन्छ है दिदी भेना चाहिँ गिफ्ट पाएर। बेमा आएर भोज खान पनि थालियो है, एक थाल लिएर बसिसक्यौँ हामी चाहिँ, खान पनि थालिसक्यौँ। उतातिर उता भने डान्स भइरहेको छ मस्त तरिकाले। हामी चाहिँ खाना खान लागेको, खाना इन्जोय कर।
खतरा गर्नुपर्छ अहिले।
ओके छ त,
संसारमा नभएको चिज गर्न आँटेको।
होइन होला है।
अब चाहिँ यहाँ चिनाजानी गरेर सबै टिकाहरू लगाएर सकिसक्नुभयो। हाम्रो भाउजू, हाई भाउजू, माइली भाउजू हाम्रो।
उहाँ चाहिँ हाम्रो जेठी भाउजू बिजी हुनुहुन्छ काममा। अनि यता हामी चाहिँ एकछिन बाहिर निस्केको थियौँ, यता त बिहे नै सकिसकेछ पुरै। अनि यहाँ जुत्ता दिने कार्यक्रम हुँदैछ बाँकी रहेको। अनि
सक्यो नि, अब सक्यो। फोटो खिच्नतिर लाग्यौँ अब सबैजना। फोटो खिच्ने कार्यक्रम अब चाहिँ बल्ल स्टार्ट हुँदैछ यहाँ। बेहुला बेहुलीको काम पनि सकियो उतातिर गरेर, सब फोटोसुटहरू पनि यति गरियो नि यति गरियो नि अझै छोडेको छैन। अब चाहिँ बल्ल बल्ल गरेर सकिसक्यो। बाई,
मलाई हटाउ। नमस्ते।
नमस्ते।
के भन्नु पर्यो मैले? अरे क्या
केही छ भन्नु? विक्रम दा।
आउनुहुन्छ होला नि त, आउनुहुन्छ होला नि त क्यामेरा।
हस्।
नमस्कार। नमस्ते। नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम।
कहाँबाट आउनु भएको?
म यहीँपट्टि हो, अनि तिमी कहाँबाट है?
मैले चिनेन त हौ।
म पनि त्यो पहिलोचोटि देखेको। अरे को चिन्छ जस्तो लाग्छ रे, राम्रो राम्रो छ मान्छे।
ओहो, यहाँ चाहिँ गरौँ न त।
अनि के छ नि हालखबर, के छ?
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिङ की वजह से।
अनि के छ आज फेरि के थियो?
अरे मैं कहाँ से?
भ्लगको अन्त्य गर्न लागेको दुईजनाको यहाँ एक्टिङ सुरु हो भगवान्।
अनि मेरो म चाहिँ यसो गल्लीतिर हिँड्न आँटेको।
होइन, अनि के भन्छ बेहुलीहरू गइहाल्नु भयो, अनि माइतीहरूलाई कस्तो लागिरहेको छ त भन्नु न, एक्टिङ गर्न लगाएको होइन त मैले।
माइती
त्यस्तो फिलिङ्स सेयर गर्न मिल्दैन।
फिलिङ्स
भनेको फिलिङ्स
कुरा सुन्नुहोस् न, म यत्रो कुरा।
मरे म। ए त्यस्तै उस्तै हो गाइस, यिनीहरूलाई भिडियोमा बोल्न लाउनु र के भन्छ आधी मुन्टो काटिदियो दादाको त धेरै अग्लो हुनु पनि फाइदा छैन क्या, देखेको देखेको थाहा भएन मलाई होइन। अनि त्यही हो, भिडियोको चाहिँ अन्त्य गर्न जाँदैछु।
ल
नयाँ मान्छे, ए के अरे सरी, नयाँ मान्छे पुरानो मान्छे होइन, के भन्ने अन्त
यहाँ हाम्रो प्रिय भाइ सङ्गम गिरी, आफ्नो परिचय देऊ भाइ।
के भन्ने अब मैले सोचेको छु भनेर यस्तो
के
एउटा पोज देऊ त, गोजीमा हात हाल।
के
गोजीमा हात हाल्नु। यस्तै उस्तै हो गाइस, आजको लागि यति नै। बेहुली पनि गइहाल्नु भयो, रोकियो जरा।
like कमेन्ट
अनि यति नै हो आजको लागि, यति नै। अब चाहिँ भन्नु।
like comment share and subscribe त गर्नै नबिर्सिनु होला है।
Comment, share, subscribe.
Yes guys, thanks for watching, bye bye.